यो केन्द्रीय कमिटीको बैठकमा यसलाई आलोचना भन्न मिल्छ जस्तो मलाई लाग्दैन। यो आन्तरिक संवाद हो। पार्टीभित्रको संवादलाई आलोचना भनेर हेर्न मिल्छ जस्तो लाग्दैन। त्यस कारणले अब पार्टीभित्र संवाद हुन्छ, छलफल हुन्छ, डिस्कस हुन्छ, अनि मात्रै निष्कर्ष निस्कने हो।
आलोचना चाहिँ आन्तरिक रूपमा त्यसरी व्यापक चाहिँ भएको छैन। वास्तवमा आलोचना गर्न पर्ने खालको स्थिति पनि छैन।
एउटा बहस हो होइन, यो पार्टीमा लामो समयदेखि छलफल चलेको थिएन र औपचारिक रूपमा जो बहस भएको छ एकदमै स्वस्थ रचनात्मक ढङ्गले बहस सुरु भएको छ। यो बहसबाट एउटा निष्कर्षमा हामी पुग्दैछौँ।
तिनै तहमा जो सरकार छ हाम्रो, त्यो सरकार र पार्टी मिलाउनु पर्छ भन्ने कुरा हो। टोटल चाहिँ अब पार्टी सरकारको चाहिँ विरोध होइन।
जनता आलोचना गरिरहेको छ, जनता चाहिँ राम्रो काम भयो भनेर त्यो पचाउने अवस्थामा छैन। त्यसकारण मलाई लाग्छ अहिले 15वटा समूहमा यो विषयमा चर्को रूपमा कुरा उठेको छ।